यतिले हारेको साथी यतिले तपाईँहरू के गर्नुभएको क्या? मेरो 5 त सत्यानाश भएन। बेसी नखाऊ।
ए पोखरा दाल अलिकति
आमामामा त्यो पोखेको बेला चाहिँ भनेन, अनि अहिले पो त्यो क्यामेरा निकालेर पो भन्दा रहेछ।
उति उति लजाउँछ हृदय मेरो। अनि यहाँको चाहिँ बाटो एकदम बबाल बनिँदैछ। यो डाँडा बजार राजा रानी जाने बाटो यही हो नि त।
ला
गोबरी हुँदैन नानीले पनि
हो।
ला
अनि अर्को त हेर बुढाहरू हेन्सम भयो भने कस्तो बुढीहरूले मुखै धुनु दिँदैन, त्यत्तिकै हिँड भन्छ त। अनि मेरो त कस्तो हेन्सम बनाउनु खोजेको।
म अरू होइन नि त।
ए लागौँ लागौँ लागौँ। ल यो झोला बोकेर हिँडे त छिटो, के ऐना आइराख्नु परेको?
त्यसमा हाल्नु नि त,
अँ हुन्छ, खाना खान सुरु भइसकेको।
अन्त देखि त सक्यो, अन्त होस्, अन्त लु गति छाडेर सुत्छु अब।
उठ न, देख्दैन? ओए ओए ओए। Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ ब्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ ब्लग लिएर आइसकेँ साथीहरू होइन। अनि आजको ब्लग के कस्तो हुनेछ भन्दाखेरि त तपाईँले भिडियो अन्तिमसम्म हेऱ्यो भने अवश्य पनि थाहा पाइहाल्नुहुनेछ। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ? आज चाहिँ हामी मेरो घर जाँदैछौँ, यानि कि मेरो बुढीको ससुराल। अनि हाम्रो किचन तल रेडी भइसकेको छ है। कस्तो बबाल देखिरहेको छ समय। बुढी रेडी भएन? लु त, लु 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 जल्दी गरौँ। हाम्रो चाहिँ टक्क झोला यहाँ छ है। डिकीला शेर्पा जस्तो देखिरहेको छ त यहाँदेखि त।
डिपिला शेर्पाको अनुहार लामो छ,
तिम्रो लामो देखिरहेछ त नि।
लामो छ।
ल
कति राम्रो दारा पनि छ डिकिलाको।
तिम्रो पनि त राम्रो छ त नि।
मेरो दारा छैन नि त,
ल साथीहरू, अब यहाँदेखि चाहिँ हामी लाग्छौँ बुढा बुढी टक्क है।
लागिहाल्नु त।
लागौँ है, सबै पोको पत्याङ्ग्रो सबै रेडी हो। ल ओके साथीहरू, अब यहाँदेखि हामी लाग्छौँ, बाटो भेट्दै गर्नुपर्छ है त। लागौँ लागौँ लागौँ। ल यो झोला बोकेर हिँडे त छिटो, के ऐना आइराख्नु परेको? एस ल लाग। झ्याल स्याल त थुनु पऱ्यो, अस्ति यही झ्यालबाट चोरेको मेरो फोन। ल ए लाग्यौँ बुढाबुढी हामी, छस्स लाग्यौँ। ल साथीहरू, अब चाहिँ यहाँ हिँड्ने बेला चाहिँ मेरो बुढीले आलु निम्की खानु पर्यो अरे। सो ठेलामा पालो पर्खिरहेछ है। खाने नै हिँड्ने बेला के के खानुपर्छ अरे। हामी चाहिँ सदन स्कुल आइपुग्यौँ साथीहरू टक्क है।
ए मलाई थाहा थियो, म हेरिरहेको थिएँ,
अघि तलैबाट ज्याकेट लगाऊ भन्दाखेरि चाहिँ हिरोनी भएर हिँड्ने, स्याउसी भएर हिँड्ने, अहिले आएर जाडो भएन। ओइ ल साथीहरू, अहिले हामी भ्यू पोइन्ट आइसक्यौँ, देख्न सक्नुहुन्छ तल है। हामी जाइसक्यौँ, यहाँदेखि कतिखेर पुग्छौँ? ट्याक्क 6 बजी हामी धरानबाट हिँडेको छौँ है, देख्न सक्नुहुनेछ। ल ल ल तातो होला। टक्क साथीहरू हामी चाहिँ टक्क 6:30 बजी चाहिँ भेटारमा आइपुग्यौँ टक्क होइन। अनि आइपुग्दाखेरि लाइट बलेन क्या, हेडलाइट हेर्नु नि, यो भर्खर फेरेको है। अब के हो के हो यार, ए बल्यो त अहिले।
त्यही भएर रोकेर
कस्तो के अरे क्या
झन्डै मलाई सराप हो।
हो होइन सरापेको।
अँ झन्डै सराप हुन्छ।
यो लाइट चाहिँ अस्ति चाहिँ अर्को खालको थियो कि, त्यो के भन्छ त्यसलाई, पहेँलो खालको थियो कि, अनि त्यसले चाहिँ खासै देखिँदैन थियो क्या। सो त्यही भएर चाहिँ मैले यो लाइट चेन्ज गरेको। कस्तो उज्यालो आइरहेछ यार, आमा दामी क्लियर आइरहेको छ, नाइस आइरहेको छ हेर त।
अँ
ल जाउँ ल। ल साथीहरू, यहाँदेखि अब चाहिँ हामी लाग्छौँ। राति राति भइसक्यो है, लास्टै गिदी हुन्छ फेरि, बाटो अलिकति अप्ठ्यारो छ क्या। अनि यहाँको चाहिँ बाटो एकदम बबाल बनिँदैछ। यो डाँडा बजार राजा रानी जाने बाटो यही हो नि त, यत्रो ठुलो भएको रहेछ। अनि म चाहिँ फेरि अब धरानमा गर्मी हिँड्दाखेरि अनि गर्मी भएर चाहिँ अलिकति पातलो लगाएको, ज्याकेट पनि पातलो, जाडो भइरहेको छ है। ल साथीहरू, अब एकैचोटि घर पुगेपछि भेटौँ है त। के छैन आमु
को को नचिन्नेहरूले पो फलो गरिराखेको छ मलाई।
झारमै पोलिसक्यो।
तपाईँलाई?
मधेसे रामदाई
अनि सबै ब्याग गर्नु नि। अनि
अनि एकजना भाइ छ को को नि, दुईजना एकैठाउँ खाने हो हो
ल टक्क यहाँ रसभरि हामी चाहिँ घर आएर अँ मामु
ल
छोरी
हजुर,
दुईजना एक ठाउँ
ह्याप्पी कतिखेर आएको
अस्ति आएको
छोरी?
मसँगै आएको नि।
हजुर।
ए यता चिउडाको टिका निधारमा पुगेछ है।
तिमीले चाहिँ न्यू क्यामेरा भ्लग लेखिदिएको यहाँ।
अब मैले त्यतिकै लेखिदिएको त,
भन त के हो? भन न।
यो पानी त कसैले पनि खाँदैनन् होला नि।
के खाँदैन हौ पानी।
रसबारी।
रसभरि रसभरि खाने, रसभरि खाने। ल छिटो छिटो बेस।
कस्तो लागिरहेछ?
दुईजनालाई दुईजना।
हजुर ठिक लागिरहेछ।
मोज लागिरहेछ मोज? है खाम पानी पानी पनि खाने। बाबाहरूलाई खै म्याम सन्देशलाई
यता आउँछ न छोरी,
ए बाबा र सन्देशलाई
तल मामुतिर
ल दुईजना,
ल दुईजना, ल दुईजना दिदी बहिनीलाई।
एउटाले लु क्वाप्पै झिको ख्वाप्पै खाएको।
फेरि त हान होला नि त, आँखा साखा उयो कुचेला नि फेरि त मुख सुख फुट्ला नि फेरि दुईजना फाइट परेर।
ए सन्जिता
ल हाम्रो खानेक्रम हुँदैछ यतै।
तिन तिन हामी चारजना तिन तिनवटा, दुईजनालाई दुई दुईवटा, ऊ यता दुई दुईवटा।
खाऊ न ल ल ल ल ल खाम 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 छिटो छिटो छिटो।
तिमीहरूलाई छवटा एक ठाउँ, ए तिमी दुईजनालाई
एउटा यो कसलाई यो पर्दैन यत्रो, उयो मात्रै दिँदै दुईवटा लानु त अझ उता राखिदिनु त, यत्रोकै खान्छ त नि हामी त खाइहाल्छौँ नि।
खाउ न खाऊ ल फुको पो।
ए म चम्चाले खाएको भएर
चम्ची,
के तातो चिज जस्तो लागिरहेको नि। मेरो चम्चाले
ए चम्ची साँच्ची चम्ची हराएर सक्यो त हाम्रो त चम्ची छैन।
लु खाऊ त,
यो झोल त खान्न नि म त।
नखाउ नानी।
त्यही झोल त खानुपर्छ त
झोल त मनपर्छ।
त्यो झोल र भात खाउला अहिले।
यो अझ काट्नु पनि पो थाहा रहेछ।
के गर्नु खै म देखाइदिन्छु। के गर्नु भएको अरे मामु?
ए कमेन्ट कमेन्ट मेरो बाबु छोरा
ल
यसो गरेर अनि यसरी
आमा पाना पनि
आमा
दिएको छु।
ला थिच्नु थिच्नु राम राम।
ए
यहाँ त मामुले कमेन्ट गर्नुभएको मेरो बाबु छोरा नि पाना पाना।
आमा
अ मम्मी केही सम्धिनलाई देखेर केही सिक्नु है तपाईँ पनि।
म त कतै
अनि मेरो मम्मी त झुकेर मलाई टिकटकहरू सेयर गरेर आउँछ त।
तिमीलाई पनि लेखेको छु,
हो।
मलाई पनि लेख्नु भएको छ।
मेरो बुवा मेरो बुहारी बेबो लेखेको छु।
ल
ए अनि मेरो प्यारो बुहारी बेबो लेखेको छु।
बेबु चाहिँ किन लेख्नु भने मेरो बुवा
अनि के लेख्नु त अनि को बुहारी को बुहारी हुँदैन अरूले पनि।
ला
हो।
ला
तिमी त रहेछौ मङ्गली गाउँको, म पनि त त्यही गाउँको, माया लाउनु रहेछ एक गाउँको। यो बुढी के यो भन्दा त म राम्रै छु होला।
मेरो टिकटक भिडियोमा चाहिँ मामुले कमेन्ट गर्नुभएको थियो कि, अनि म त यसो सोचिरहेको थिएँ कसले गर्दै होला अन्त भएर मामुले आफै पो गर्नुभएको रहेछ यहाँ।
अहिले प्रमाणित भयो त।
ल अहिले प्रमाणित भयो। नाइस।
आफै गर्नुहुन्छ मामुले।
Good morning.
Good morning.
खै गुड मर्निङ भनेको
Good morning.
साथीहरू, यो चाहिँ बिहानै है गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे त्यही ब्लग। भर्खर हामी चाहिँ उठेर यहाँ चिया खान लागिरहेको छौँ। छोरी ल खाउ त दुईजना चिया, यो मेरो लागि हो है। अब अरू चाहिँ उठेको छैन, अरू उठेको छैन होइन नि, मेरो बुढी मात्र उठेको छैन, अरू सबै उठिसक्नु भयो। मेरो बुढी पनि अब एकछिन उठ्छ। पानी परिरहेको छ साथीहरू यहाँ, कस्तो यार हेर्नु न, मौसम त नाइसै देखिरहेको छ नि, तर के गर्नु पानी परिराखेको छ, गाह्रो छ यार। अनि भिडियो भनेको चल्दै गर्छ साथीहरू, अहिलेसम्म लाइक गर्नु छैन लाइक चाहिँ गर्नु होला। कहाँदेखि भिडियो हेरिदिन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नु, च्यानल हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सनु है त।
विधि विधान वैधानिकता हुनु पर्यो। अघि म तपाईँलाई देखाउने थिएँ, यहाँ अघि माग्नेसामा पनि यही थियो, यो दुरुस्त यही थियो है। तर यो थिएन, यो थिएन, यो थिएन, यो थिएन। पहिला पहिलाको माग्नेसामा चाहिँ यो थिएन, यो।
यसमा हाल्नु नि बा, हेर्नु यत्रो
हुन्छ,
यत्रो हाल्नु है।
खाना खान सुरु भइसकेको, यताउता सघाउनु पर्दैन।
जेठी बुहारी पो हो त हौ।
जेठी बुहारी जाने के खानै मात्र पर्ने,
माइली बुहारी त बेसी खाएर त देख्दैनौ कत्रो भइसक्यो। म पनि त्यत्रै हुन परेन।
यस्तै हुने, बाइकमा त अट्दैन त नि।
सिङ्गल सिङ्गल आफ्नो आफ्नो बाइक कुदाउने किनेर।
ल साथीहरू पूजासुजा सकियो, अब टक्क खानासाना खानपिन गर्नुपर्ने छ है। मेरो सोझो भन्छ ठिक छ? के लिन आएको? पानी? ए ल पर्ख।
बनाउन आयो फेरि, बनाउन आयो फेरि।
ओए के अरे भन्छ के अरे?
कस्तो भन्दैछ के भन्नु, भिडियो बनाउन आयो।
ओ भिडियो बनाउन आयो अरे। अँ ल खाउ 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 छोरी।
टन्नै खाऊ ल।
बेसी नखाऊ।
ए पोखाएर दाल आमामा, अलिकति
आमामामा त्यो पोखेको बेला चाहिँ भनेन, अनि अहिले पो त्यो क्यामेरा निकालेर पो भन्दा रहेछ। ल ल ल सबै बुझ्छु मैले।
छोरी मान्छे भइसकेपछि लक्षण हुनुपर्छ है
ल ल ल बुझेँ त मैले, भयो त, मैले सब बुझिसकेँ।
होइन।
अब छोडिदेऊ मलाई,
ल सब्जी हाल्दै सब्जी हाल्दै सब्जी खान्छु। अब चाहिँ टक्क साथीहरू म पनि खानुपर्ने हुन्छ खाना, भोक लागिसक्यो अरे 12 क्रस भइसक्यो। अनि मेरो बुढीले खाइसक्यो, अब मामु बाबा अनि ऊ बहिनी मात्र बाँकी छ।
बेसी नखाऊ।
अनि म चाहिँ खान सुरु भइसक्यो। तिमी खाइसक्यौ?
छैन नि, भोक भोकै बसिरहेको छु।
हामीलाई थाहा छैन खुब। ल साथीहरू अब यहाँदेखि चाहिँ हामी लाग्छौँ। अनि हामी बुढाबुढी मात्र आएको, खास चाहिँ हामी बुढाबुढी मात्र जाउँ भन्ने सोचेको, तर छोरी कहाँबाट फेरि जाने रेडी भएको हो।
जाने।
ल अब यहाँदेखि हामी चाहिँ लाग्यौँ। सिन बब्बाल छ हेर्नु त बाहिर पारी घरहरू हेर्नु नि यार, आमामा हेर्नु न पारीको घरहरू है, आमा कस्तो क्या नाइस देखिरहेछ, नाइस। ल साथीहरू हामी चाहिँ टक्क बेलुका भइसक्यो, खानासाना खाएर टक्क बसिरहेछौँ है। अनि मेरो बुढी चाहिँ लाइभ बस्दैछ क्या, लाइभ माथि
यतिले हारेको साथी यतिले तपाईँहरू के गर्नुभएको क्या? मेरो 5 त सत्यानाश भएन। कस्तो म त जिते भनेर मक्खले गाला यहाँ देखाएर बसेको थिएँ मैले त।
ये क्या हुआ, कैसे हुआ?
त्यही भने मैले के से हुआ, तपाईँहरूको यत्रो मेहनत गएन पानीमा बराबर। अघि यो क्याप आएको भए मैले जित्थेँ स्योर। यतिले 100 पोइन्ट पनि होइन हौ, कति थोरै लियो।
5 मिनट त गयो त बहिनी भइसक्यो।
गयो त अब के गर्नु त, अब माया कसैले मलाई माया नगर्दा रहेछ भन्ने थाहा भयो मलाई, सबैले हेला गर्दा रहेछ।
लाइभ बस्दैछ। सो साथीहरू
ए गेममा त बुढाले माया गरेर देखिन्न नि त।
अब भोलि भेट्नुपर्छ एकैचोटि। साथीहरू welcome, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। म जहाँ थिएँ त्यहीँदेखि उठेँ फेरि होइन। तर हामी चाहिँ अघि उठिसकेर खाजासाजा खाएर पनि एकदम रेडी भइरहेको छौँ। के को लागि रेडी भन्दाखेरि काम गर्नुको लागि है। म चाहिँ तल टक्क किचनमा जान्छु काम गर्नु, मेरो बुढीलाई चाहिँ यहाँ ओ ल
जतिखेर पनि मान्छेले देख्दा चाहिँ सुत्तेकै मात्र देख्छ। काम गरेको बेला पनि खिच्देऊ न हौ, मेरो चाहिँ
अनि काम गरेको बेला खिचेको छुइनँ अस्ति त्यत्रो तल किचनमा त उयो गरेको बेला।
ढल्केकै बेला मात्रै खिच्छ नि, जतिखेर नि बेपत्तै सुत्दै मात्र रहेछ भन्नु।
ल त्यसो उठ त, उठ उठ अनि खिचिदिन्छु, उठ त, उठ न, उठ न, देख्दैन?
अँ होस् उठ्दिनँ अब त देखि त सक्यो, अब त होस्, अब त लु गति छाडेर सुत्छु अब।
ओए ओए ओए
यसै सुतेको उसै सुतेको रिसै उठ्छ हौ मलाई त।
उठ। अनि म पनि भर्खर उठेको हो नि त, उठ।
हामी त यो समुद्र पारी जाऊ कि त्यो समुद्र पारी जाऊ, ओ तिम्रो त चाल देखेर आज।
ऊ कोकरा फरफरी लाग्ने हौ।
स्किन केयर गर्यौ,
के सुन्छ किन गर्नु?
खायौ?
ए
दल न हौ बुढा, मलाई रिस नउठाउन हौ। स्किन केयर गर्दैन भने मलाई बुढी सुडी भन्न पर्दैन फेरि।
के थियो? अनि भरे ह्यान्डसम भएर फेरि अरूले पठाइन्छ, के गर्नु, के गर्छौ, के गर्नु?
हम भी किसी से कम नहीं, मेरे पति को पटाई होस् किसी में दम नहीं। अब गर लिएर आऊ न अनि।
अनि आउँछ आउँछु भन भने ल
जब यति सहनु सक्दैन हामी त उपर, हामी त डन्डीफोर निसार्दा नि हामीलाई त केही हुँदैन त हौ।
तिमीहरूको त हरेक थोक अनुहारमा लोभ पोत्नुपर्छ त, पहिल्यैदेखि बानी भइसक्यो नि क्या हुन्छ। अरे औ हे तेरिका ए ओ ल छिटो सफा गर, कोठाहरू सफा गरेर सबै भाता भुङ्गे लुगा छ।
स्किन केयर गरेर त्यही भएर यस्तो आएको राजु। सफा गर्छु कि मेरो काम मैले गर्छु कि तिम्रो काम चाहिँ तिमी गर्छौ कि गर्दैनौ कि खोजेकै हो?
ल म गर्छु, ल म गर्छु,
राख स्किन केयर गरेर नि जाऊ तिमी तल, मेरो म माथिको काम गरिहाल्छु नि त।
ल ल ल।
अनि
ओए
गरेर लाउ न हौ बुढा, त्यति लाउ त,
नयाँ नयाँ रूप तिम्रो जति जति हेरौँ उति उति लजाउँछ हृदय मेरो, हार जति मेरो बेवा।
लाउँछौ कि लाउँदैनौ? यहाँ यहीँ सुत, यहीँ सुत त्यहाँ।
टोकेको छ बोक्सी नै रहेछ नि यार, छोरी मान्छे बोक्सी मात्र हुन्छ हो नै रहेछ। आज खुद आफ्नो बुढी स्वयं बोक्सी भएर थाहा भयो, टोकिनै त दियो यहाँ।
ओइ के भन्नु खोजेको छोरी मान्छे बोक्सी? कसरी छोरी मान्छे बोक्सी?
अनि के गरेको त नि, किन टोकेको यहाँ माइकुरे?
कपाल माथि सार।
अनि अरूको त हेर बुढाहरू ह्यान्डसम भयो भने कस्तो बुढीहरूले मुखै धुनु दिँदैन, त्यत्तिकै हिँड भन्छ त। अनि मेरो त कस्तो ह्यान्डसम बनाउनु खोजेको।
म अरू होइन नि त।
ए अनि फेरि त कुनै केटी पटेर आउँछ आउँछ भने के गर्छौ?
त्यो आउँछ आउँछ भन नि, त्यही पुगुले हो, अरू त कोही आउँछ आउँछ भन्दैन।
ए हो,
अरूले त तिमीलाई पत्याउनु नि पर्यो नि। आफू के छु कस्तो छु सोच्नु अनि बोल्नु त्यही अनुसारले।
के बोलेको, के बोलेको यार? के बोलेको? अरे अञ्जली अञ्जली शाहरुख खान जस्तो छैन?
ल यो सुक्न देऊ अनि मोइस्चराइजर लाउने है। सनस्क्रिन नलाइकन बाहिर निक्लेर गाला फुट्ने गरी फेरि।
कसले देख्नु परेछ र? दुनियाँको लागि राम्रो भएर के गर्नु, जब हेर्नै नपाएपछि। उत्रेको चोली हेर्नलाई पाइन्छ, छुनलाई पाइँदैन भनेर जस्तो भइरहेको छ।
भगवान् कहाँ जाने गइहाल, उठा गइहाल गइहाल, गेट आउट।